मत्ती 28 अध्याय 7 पद। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नुभएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नुभएको छ। कुनै काम छिटो गर वा चाँडै गर भनेर भनिन्छ भने त्यो काम त्यति नै महत्त्वपूर्ण वा गम्भीर र अति आवश्यक भएको हुन सक्छ। रेलको लिकमा केही खराबी आएको देखिएमा त्यसलाई भोलि वा कुनै दिन खबर गरौँला भनेर कहिल्यै पनि कसैले पनि सोच्न र त्यसरी बस्न सक्दैन। कुनै मानिस यदि दुर्घटनामा परेर घाइते भयो भने त्यस व्यक्तिको सबै रगत बगेर सकिएपछि मात्र हस्पिटलमा लैजाउँला भनेर कसैले पनि पर्खेर बस्दैनन्। यसै गरी हामीले आफ्नो जीवनमा छिट्टै नै गर्नुपर्ने कतिपय कामहरू हुन्छन्। प्रभु येशू मसीह जीवित भई उठ्नुभयो भन्ने खबर पर्खेर बस्ने र कुनै दिन समय आएपछि बताउनु वा थाहा दिनु पर्ला भन्ने विषय थिएन। त्यस दिन ती चेलाहरूले आफ्ना गुरुलाई गुमाउनु परेको पीडा अनि अबदेखि के गर्ने होला भन्ने शङ्का र दोधारमा बसेकाहरूलाई त्यो खुसीको खबर जति सक्दो छिटो बताइदिनु अति आवश्यक थियो। आज यही जिम्मेवारीलाई हामीमा सुम्पिदिएको छ। बित्दै गरेका हरेक पलहरू, हरेक क्षणहरू, बल्दै गरेको आगोको भट्टीमा होमिँदै गरेका कैयौँ मानिसहरूको सङ्ख्या अनि पल पलमा बढ्दै गइरहेको थप सङ्ख्याले बढिरहेको छ। यदि केही क्षण अगाडि यो खबर भन्न पाएको भए एक मिनेटमा 150 जनाको दरमा मरिरहेका यस पृथ्वीमा सायद कुनै एकले मात्रै भए पनि प्रभु येशू मसीहलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाताको रूपमा स्वीकार गर्न सक्थ्यो र बच्न सक्थ्यो। हामीहरूलाई प्राप्त भएको हरेक क्षण प्रभु येशू मसीहद्वारा पाउन सक्ने जीवनको उद्धार, मुक्ति अनि पुनरुत्थान तथा अनन्त जीवनको बारेमा अवश्य पनि हामीहरूले अरूलाई भनौँ। भोलि या अरू कुनै दिन म यो खबर भनौँला भनेर ढिलो नगरौँ, पर्खेर नबसौँ। हामीहरूको जीवनको अन्त्य कहिले हुनेछ भन्ने कुरा हामीहरूलाई थाहा छैन। यसै कारण हामीलाई आज मिलेको समयको सही प्रकारले उपयोग गरौँ। हाम्रो कारण कुनै एकजना मात्र बाँच्न सक्छ र ऊ अनन्त दण्डबाट बच्न सक्छ भने त्यो उसको लागि अति नै मूल्यवान खबर हुनेछ। यसैले परमेश्वरलाई र उहाँको प्रेमलाई प्रकट गराउने र अनन्त जीवनमा डोर्याउनको लागि उद्धार, मुक्ति तथा पापबाट क्षमा दिनुहुने ख्रीष्ट येशूलाई जति सक्दो धेरैको सामु चिनाउने कोसिस गरौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।